भोजपुर, खोटाङ, सङ्खुवासभा र सोलुखुम्बु जिल्लाको सङ्गम स्थलका रूपमा कुलुपोङ्खो, साल्पा पोखरी र सिलुछो अर्थात् सिलिछोलाई मानिन्छ। साल्पा र सिलुछो आदिवासी किराँत कुलुङ जातिको धार्मिक तथा सांस्कृतिक आस्थाको धरोहर हो। यसको अस्तित्वसँग किराँती कुलुङ जातिको अस्तित्व जोडिएको छ, जो अनादिकालदेखि नै भौतिक, अभौतिक र अनेक संवेदनासँग गाँसिएर रहिआएको छ। साल्पा र सिलुछोको प्रकृति, अवस्थिति र बनौटसँग कुलुङ जातिको अविच्छिन्नता जोडिएको छ। कुनै पनि जाति भन्नु स्वयंसिद्ध रूपले भूमि, भूगोल पनि हो। बिना भूमिको कुनै समुदाय वा जाति बन्न सक्दैन। कुनै खास भूमिसँगको निरन्तर अन्तर सम्बन्ध, डाँडाकाँडा, खोला नाला, वन जङ्गल, हावापानीसँगको आदि अनादिकालदेखिको सम्बन्धले मान्छेलाई त्यस भूमि अर्थात् भूगोलको जाति बनाउँदछ। त्यसैले जातिको इतिहास भनेको भूमिको इतिहास पनि हो। भूमि धेरै आधारहरूमध्ये प्रमुख आधार हो, जसले कुनै समूह अर्थात् जातिलाई जाति वा राष्ट्र बनाउँदछ। त्यसैले किराँत कुलुङ जाति साल्पा, सिलुछो र कुलुपोङ्खोको एक इतिहास पनि हो।
कुलुपोङ्खो यो चारवटा जिल्लाहरूको सङ्गम स्थल हो र भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा। र यहाँ हाम्रा कुलुङ पुर्खाहरू अब धेरै अगाडि सत्ययुगतिरै उत्पन्न भएको ठाउँ भनेर हामी कुलुङहरू विश्वास गर्छौँ। र अहिलेसम्म यो क्षेत्रमा कुलुङहरूले नै संरक्षण गर्दै आएको छ। र कुलुङहरूको यो भूमि जुन छ, त्यो भूमिले हामी यहाँको आदिवासी जाति किराँती हौँ र हामी यहाँको रैथाने हाम्रा पुर्खाहरूले यो आर्जेको स्थान हो भनेर हामी हाम्रो भावना यो स्थानसँग जोडिएको छ। हाम्रो संस्कार संस्कृतिहरूमा पनि यो क्षेत्रको नामहरू लिइन्छ र यो जाति हुनको निम्ति उसको भूमिसँग, उसको संस्कार संस्कृतिसँग जोडिएको हुन्छ र उसको आफ्नो मनोभावनासँग जोडिएको हुन्छ। यो यसको छेउछाउमा साल्पा पोखरी र साल्पा सिलिछो, यो क्षेत्रदेखि सबै यो भूमि, यो साल्पा सिलिछो, अब यो यसको महाकुलुङको यो क्षेत्र, यो चारै जिल्लाको क्षेत्रमा कुलुङहरू आदिकालदेखि आफ्नो भूमिको रक्षा गर्दै आएको छ। यो वरिपरि सबै क्षेत्रमा कुलुङहरू नै, चारवटा जिल्ला भए पनि कुलुङहरू नै बढी बसोबास गरिरहेको छ र कुलुङहरूको यो आत्मा हो। यो क्षेत्रमा खेली हिँड्ने, डुली हिँड्ने देवी देवताहरू पनि कुलुङहरूकै देवी देवताहरू छन् भन्ने विश्वास छ। र यसले हामीलाई सबै क्षेत्रका कुलुङहरू हामी, हाम्रो पुर्खाहरू एक हो र हामी एक हुनुपर्छ र हाम्रो भाषा संस्कार संस्कृतिहरू एक हुनुपर्छ र हाम्रा नोक्छोहरू यो बाटो हिँड्ने डुल्ने, अहिले साल्पा पोखरी जाने, सिलुछो जाने गरेको हुँदाखेरि हाम्रो कुलुङहरूको चाहिँ नि यो सुब्बे फाब्यको लागि र सबै कुराहरू दशाग्रहहरू चाहिँ नि फ्याँक्नको निम्ति र हामी कुलुङहरू चाहिँ जहिले पनि कुनै रोग व्याधिहरू नलागोस्, कुनै गाली सरापहरू नपरोस् र त्यस्तो परेकोहरूबाट पनि त्यसलाई चाहिँ पन्छाउनको निम्ति, हाम्रो कुलुङ समुदायको विकासको निम्ति, हाम्रो स्वास्थ्य उपचारको निम्ति यो हाम्रो यहाँ नोक्छोहरूले यही साल्पा पोखरी हुँदै साल्पा सिलिछोसम्म गएर हाम्रो कुलुङहरूको चाहिँ नि सुब्बे फाब्यको लागि उहाँहरूले यो पटक पटक समय समयमा यो वर्षको 3-4 पटक यहाँनिर मेला पनि लाग्छ गुरु पूर्णिमाहरूमा र अन्य अरू समयहरूमा पनि उहाँहरूले चिन्ता बस्दाखेरि पनि उहाँहरूले यो पुकार्नुहुन्छ र उहाँको हाम्रो ऋषिवामा उहाँहरूले यो क्षेत्रलाई पुकार्नुहुन्छ, किनभने यो हिजोदेखि चाहिँ नि पुर्खाहरू हिँडडुल गरेको र यो क्षेत्रमा चाहिँ नि हाम्रो पुर्खाहरूले चाहिँ नि धेरै चाहिँ नि जीवन बिताएको, पुस्ता बिताएको कारणले गर्दाखेरि कुलुङहरूलाई यो क्षेत्रमा सबै कुलुङहरूले यो क्षेत्रलाई, यो क्षेत्रको बारेमा जान्नु आवश्यक छ र यो कुलुपोङ्खो कुलुङहरूको हाम्रो आत्मा हो।
कुलुङ मिथक अनुसार निनाम रिदुम र पारुहोङले सबैभन्दा पहिला मानव सृष्टि तुम्नुको गरेका थिए।
तुम्नो जन्मिएको ठाउँको नाम मिनापोङ्खो हालखुम्बु भएको थियो। कुलुङ भाषामा मिना अर्थात् मिनाङाली भन्नाले मान्छे अर्थात् मान्छेको स्वरूप र पोङ्खो भन्नाले उत्पत्ति, सृष्टि भन्ने बुझिन्छ। त्यस्तै कुलुपोङ्खोको अर्थ कुलु भन्नाले कुलुङ र पोङ्खो भन्नाले उत्पत्ति अर्थात् सृष्टि भन्ने अर्थ हुन्छ। समग्रमा कुलुङ जातिको पुर्खाहरूले खोरिया फार्दै विस्तार गरेको अर्थात् फैलिएर बसेको ठाउँको नाम कुलुपोङ्खो रहन गएको बुझ्न सकिन्छ।
जसरी मिनापोङ्खो हालखुम्बुमा हाम्रो पुर्खा तुम्नको उत्पत्ति भएको थियो। कुलुङ भाषामा मिना भनेको मान्छे, पङ्ख भनेको उत्पत्ति भएको भनिन्छ। त्यसरी नै कुलुपङ्खको अर्थ कुलु भनेको कुलुङ, पङ्ख भनेको उत्पत्ति भएको भनिन्छ। त्यसरी नै हाम्रा कुलुङहरू यही एरियाबाट फैलेर बसेको मानिन्छ।
परिवर्तित समयसँगै मान्छेको चेतनाको विकासक्रमसँगै पञ्चायतकालीन अवस्थामा समेत कुलुपोङ्खोलाई भोजपुरका साम्बेवाहरूले आफ्नो किपटमा रहेको दावी गर्दै भोजपुर जिल्ला अदालतमा मुद्दा हालेका थिए। तर भोजपुर र सोलुखुम्बु महाकुलुङका कुलुङ पुर्खाहरूले अदालतमा गएर यदि कुलुपोङ्खो साम्बेवाहरूको हो भने साम्बेवा पोङ्खो हुनुपर्ने कसरी र किन कुलुङ भाषामा कुलुपोङ्खो नाम रहन गयो भनेर तार्किक बहस गरेपछि भोजपुर जिल्ला अदालतले कुलुङहरूको पक्षमा मुद्दा फैसला गरेको इतिहास जीवित रहेको छ। त्यसैले कुलुङ जाति र कुलुपोङ्खोको अन्तर सम्बन्ध नङ र मासु झैँ परिपूरक रहेको प्रष्ट बुझ्न सकिन्छ। सोलुखुम्बु, भोजपुर र खोटाङको केन्द्रबिन्दुमा पर्ने कुलुपोङ्खो कुलुङ जातिको एक ऐतिहासिक स्थलको रूपमा मान्न सकिन्छ, जुन समुद्री सतहदेखि करिब 3358 मिटरको उचाइमा अवस्थित रहेको छ।
यो कुलुपङ्खोको सम्बन्धमा पञ्चायतकालीन अवस्थामा भोजपुरवासी सम्भव किराँतहरूले यो कुलुपङ्खो हाम्रो हो भनेर भोजपुर जिल्ला अदालतमा मुद्दा दायरी गरेको थियो। जुन मुद्दामा हाम्रो कुलुङ पुर्खाहरूले यो किन र कसरी कुलुपङ्खो नाम रहन गएको हो त भनेर मुद्दा प्रतिवादी गरेको थियो, जसमा ठिक छ, सम्याहरूको यो कुलुपङ्खो यदि भएको थियो भने किन सम्या पङ्खो नाम रहन गएन र कुलुपङ्खो नाम रहन गयो भनेर प्रतिवादी मुद्दा दायर गर्दाखेरि अदालतका मान्छेले हो यो कुलुङहरूको भाषाबाट नै यो कुलुङहरूकै थलो अथवा उहाँहरूकै अधिकारमा हुने भएकोले यो कुलुङहरूकै थलो भनेर चाहिँ अदालतमा मुद्दा फैसला गरिदिएको थियो।
कुलुपोङ्खोबाट साल्पा पोखरी करिब 30 मिनटको दूरीमा रहेको छ। समुद्री सतहदेखि करिब 3458 मिटरको उचाइमा रहेको साल्पा पोखरी 27 डिग्री 26 मिनट 47 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 56 मिनट 1 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। चारैतिर पहाडले घेरेको लाम्चो आकारको साल्पा पोखरी धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक रूपले सुप्रसिद्ध रहेको छ। सबैभन्दा उच्च स्थानमा रहेको चोखो र पवित्र धार्मिक स्थल साल्पा पोखरीप्रति किराँत कुलुङ समुदायमा ठूलो श्रद्धा र विश्वास रहेको छ। कुलुङ, सेलेमोप र देमोप धामीहरूको शिर उठाउने पवित्र स्थल साथै धामी बिजुवाहरूलाई समेत शक्ति प्रदान गर्ने गुरुको रूपमा साल्पा र सिलुछोलाई सम्बोधन गरेको पाइन्छ।
साल्पा पोखरी कुलुपोङ्खोबाट 30 मिनटको दूरीमा पर्दछ भने यसको उचाइ चाहिँ 3458 मिटरमा रहेको छ र यसको चाहिँ यो चारैपट्टि पहाडले घेरिएको छ र यसको आकार लाम्चो आकारमा छ र यो साल्पा पोखरीलाई चाहिँ विशेष गरी कुलुङ समुदायहरूले आफ्नो एउटा धार्मिक आस्थाको केन्द्रको रूपमा लिएको छ र कुलुङ समुदायले आफ्नो धामी बिजुवा, सेलेमोप र देमोपहरूलाई एउटा पुर्खाको रूपमा सम्मान गर्दछ, ग्रहण गर्दछ र कुलुङ समुदायले सेलेमोप, देमोप र धामीहरूलाई पुर्खाको रूपमा लिइरहँदाखेरि ती धामी बिजुवाहरूले यो साल्पा र सिलिछोलाई चाहिँ आफ्नो श्रद्धा प्रकट गर्ने र गुरुको रूपमा चाहिँ स्वीकार गरेर प्रत्येक वर्ष 4 पटक चाहिँ यो साल्पा सिलिछोमा वर माग्न कुलुङ पुर्खाहरू यहाँ आउने गरेको पाइन्छ।
कुलुङ भाषामा शिर उठाउने शब्दलाई साइपोम भनिन्छ। साइपोम शब्द अपभ्रंश हुँदै जाँदा साइपो अर्थात् साल्पो हुँदै कालान्तरमा साइपो अर्थात् साल्पोबाट साल्पा भएको कुलुङ बिजुवा धामीहरू बताउँछन्।
कुलुङ भाषामा लाम्चो आकार जनाउने शब्दलाई ससल्पा भनिन्छ। साल्पा पोखरीको नाम कुलुङ भाषाबाट ससल्पा पोखरी भनिन्थ्यो। पछि अपभ्रंश भएर ससल्पाबाट साल्पा पोखरी भनिएको हो।
हामी कुलुङ दामीहरूको यो साल्पा पोखरीलाई शिर उठाउने ठाउँलाई पनि मानिन्छ। शिर उठाउने भनेको कुलुङ भाषाबाट साइपोम भनेको हो। यो साइपोम भनेको शब्दलाई साल्पो साइपो हुँदै साल्पा बनेको मानिन्छ। यो पोखरी लाम्चो आकारको छ। कुलुङ भाषाबाट लाम्चोलाई ससल्पा भनिन्छ। त्यही ससल्पाबाट साल्पा भएको मानिन्छ।
आदिम युगमा सङ्खुवासभाको अरुण उपत्यका क्षेत्रमा एक किराँत राजाले राज्य गर्दथे। महादेवले त्यो राज्य हडप्ने मनसायले पिनास रोग लगाएका थिए। त्यसपछि किराँत राजा उपचारको लागि मधेसतिर प्रस्थान गरेका थिए। महादेवले राजाको प्रस्थानपछि त्यस राज्यलाई ध्वस्त पारी रानी र जनतालाई त्यहाँबाट लखेटेका थिए। किराँत राजा स्वस्थ उपचार गरेर फर्कदा महादेवले राज्य हडपेको र रानीलाई बिचल्ली पारेर धपाएको थाहा पाएपछि राजाले सबैतिर सोधखोज गर्दा राज्य हडपेपछि रानी रुँदै साल्पातिर गएको थाहा पाए। त्यसपछि किराँत राजा रानीको खोजी गर्दै साल्पातिर लागेका थिए। खोज्दै जाँदा बेलबाते ढुङ्गाको टुप्पोमा चढेर सिलुछोतिर हेर्दा रानीको टाउको मात्र देखेका थिए। त्यो ढुङ्गामाथि अर्को ढुङ्गा राखेर हेर्दा साल्पा पोखरीमा रानी देखिएका थिए। बिलबातेको त्यो ढुङ्गालाई अहिले पनि कुलुङहरूले राजालुङ भनेर पुकारेको पाइन्छ। किराँत राजा हतार हतार रानी लिन जाँदा रानीलाई सर्पले बेरिरहेको अवस्थामा भेट्टाएका थिए। रानीको विलय र प्राण अन्त भइसकेको थियो। उनै किराँत राजा रानीको बिछोड भएको बिलौनामा सबैले सै राजा सै सै, सै रानी सै सै गीत गाउन थालिएको किंवदन्ती रहेको छ।
किराँतहरूको किंवदन्ती अनुसार अरुण उपत्यकामा किराँत राजाले राज्य गर्ने गरेको थियो। किराँत राजाले राज्य गरेको सन्दर्भमा महादेवले यो किराँत राज्य हडप्ने हिसाबले चाहिँ उनले एउटा पिनास रोग भन्ने रोग चाहिँ फैलाएर राजालाई र यो यहाँको जनतालाई दुःख दिए र राजा बिराम भएपछि राजा चाहिँ तराईतिर झरेको अवस्थामा रानी र अरू जनताहरूलाई दुःख दिँदा रानी भाग्दै आउने क्रममा यो साल्पा पोखरीतिर आएर बसेको कुराहरू रहेछ। किंवदन्ती अनुसार जब अब राजा फर्केर आए, निको भएर फर्केर आएपछि राजाले चाहिँ के थाहा पायो भने रानी काहीँ कतै लुकेको, कहीँ गएको भन्ने हिसाबमा खोज्दै जाने क्रममा यो साल्पा सिलिसो गाउँपालिकाको वडा नम्बर 5 स्थित एउटा यो बिलबाटे भन्ने ठाउँमा एउटा चाहिँ ठुलो ढुङ्गा रहेछ र त्यो ढुङ्गाबाट हेर्ने क्रममा अझ देखिएन र नदेख्ने क्रममा चाहिँ अर्को थप एउटा ढुङ्गा माथि चढाएर हेर्दाखेरि चाहिँ रानीलाई यो साल्पा पोखरीमा नागले बेरेको अवस्थामा देख्ने, टाउको मात्रै देखेको अवस्था भन्ने कुरा रहेछ। राजा हतपत्त माथि आउँदाखेरि चाहिँ रानी को चाहिँ देहावसान भइसकेको अवस्था पाएपछि एउटा बिलौना स्वरूप चाहिँ राजाले र सबै जनताले चाहिँ सै राजा सै सै, सै रानी सै सै भन्ने एउटा गीत गाउँदै त्यो बिलौना कहानी गरेको चाहिँ किंवदन्ती कुलुङहरूमा रहेको पाइएको छ।
केही कुलुङ पुर्खाहरूका अनुसार साल्पा पोखरीमा 5वटा नाग दिदीबहिनी रहेका छन्। त्यसका साथै जलदेवता, सिमे, भूमे, वायु र पत्थरलाई सम्बोधन गर्दै लयबद्ध र पंक्तिबद्ध मिलाएर साल्पा पोखरीलाई राजा र रानीको संज्ञा दिँदै वर्तमान अवस्थामा पनि साल्पै राजा साल्पै रानी, गुरु राजा गुरु रानी भन्दै सै राजा गाउने प्रचलन जीवितै रहेको छ। साल्पा पोखरीमा वैशाख चण्डी पूर्णिमा, भदौ ऋषि पूर्णिमा, कार्तिके पूर्णिमा र मङ्सिरे पूर्णिमा गरी वर्षमा 4 चोटि मेला लाग्ने गरेको पाइन्छ। साल्पा पोखरीमा पानी बाहिर जाने दुईवटा बाटो रहेको छ। पानीको सतह कहिले पूर्व भोजपुरतिर बग्छ भने कहिले पश्चिम सोलुखुम्बुतिर बग्ने वा कम हुने गर्दछ। जतापट्टि पोखरीको सतह घट्छ त्यो साल त्यतैपट्टिको गाउँमा अनिकाल पर्ने, अन्नबाली तथा पशुपालन राम्रो नहुने, समाजमा रोगव्याधि फैलने जनविश्वास रहेको छ। जसले गर्दा साल्पालाई किराँत कुलुङ समुदायले आफ्नो भाग्यरेखा छुट्याउने पुर्ख्यौली देवताको प्रतीकको रूपमा समेत मान्ने चलन रहेको छ।
यो साल्पामा चाहिँ 5वटा चाहिँ नाग नागिनी दिदीबहिनीहरू छ भन्ने जनविश्वास छ। त्यो सँगसँगै यहाँको चाहिँ जलदेवता, वनदेवता, यहाँको पत्थरहरू, सिमीभूमिहरूसँग चाहिँ लयबद्ध चाहिँ मिलाएर चाहिँ जुन सही राजा गाउने जुन प्रचलन छ, जुन चाहिँ यहाँको चाहिँ साल्पा राजा साल्पा रानी भन्ने जुन प्रचलित गीत छ, त्यस अहिले पनि त्यो गाउने प्रचलन छ। साल्पा पोखरीको चाहिँ पश्चिमतिर चाहिँ सोलुखुम्बु र पूर्वतिर चाहिँ भोजपुर छ। र यो साल्पा पोखरी चाहिँ कुनै बेला चाहिँ यता पूर्वतिर अथवा कुनै बेला चाहिँ भोजपुरतिर त्यो सतह गर्दाखेरि चाहिँ त्यो साल चाहिँ यहाँको चाहिँ जतापट्टिको चाहिँ सतह गरिएको छ त्यतापट्टिको चाहिँ अनिकाल हुने अथवा रोग व्याधि हुने, विभिन्न कष्टहरू आउने भन्ने जुन प्रचलन छ, त्यो चाहिँ हाम्रो किराँत समुदायको, हाम्रो पुर्खाहरूको एउटा मिथक अथवा उहाँहरूको चाहिँ जनविश्वास छ। त्यसको आधारमा चाहिँ यो चाहिँ भाग्यरेखाको नै एउटा प्रतीक पनि मान्न सकिन्छ।
तीन पटक नुहाए पाप नष्ट हुने र पुण्य कमाइन्छ भन्ने जनविश्वास रहेको साल्पा पोखरीमा शुद्ध मनले जे चिताएर माग्यो त्यही पाइन्छ भन्ने विश्वास रहेको छ। जीवनभर बोली नआउनेहरू साल्पामा गएर नुहाए बोली आउने, धन सम्पत्ति आर्जन गर्ने, विद्या र बुद्धि बढ्ने, दीर्घ रोगहरू निको हुने र निसन्तानहरूको सन्तान हुने जस्ता धार्मिक विश्वास रहेको छ। सन्तान नहुनेहरूले साल्पा जाँदा रित्तो कोक्रो बोकेर जाने र अर्को वर्ष आउँदा यही कोक्रोमा छोराछोरी ल्याउन पाऊँ भनेर वरदान माग्ने गरेको पाइन्छ। जन्म दिने बुवा आमालाई बोकेर पोखरी परिक्रमा गरे पाप पखालिने र पुण्य प्राप्ति हुने मान्यता रहेको साल्पा पोखरी वरिपरि कसैले फोहोर मैला वा दिसापिसाब गरेमा तत्कालै आकाशमा मेघ गर्जने, असिना पानी पर्ने, चट्याङ पर्ने, हुरी बतास चल्ने र चारैतिर बादलले छोप्ने जस्ता वातावरणीय परिवर्तन हुने मान्यता रहेको छ। ऋषि पूर्णिमाको समयमा पोखरीमा दुध, चामल र खीर चढाउने प्रचलन रहेको छ। त्यो समयमा पोखरी पुरै सेतो हुने र पोखरीमा चढाएका प्रसादहरू नाग आएर खाने गरेको विश्वास गरिन्छ। साल्पा पोखरीमा एक्लै गयो भने पोखरीको छाल उठेर आउने र कहिलेकाहीँ पानी बगेको जस्तो डरलाग्दो आवाज आउने गरेको स्थानीय कुलुङहरूले बताउने गरेका छन्।
यस साल्पा धार्मिक पोखरीमा निसन्तानहरूलाई चाहिँ सन्तान प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। बोली नआउनेहरूलाई चाहिँ बोली आउने, रोग व्याधि नष्ट हुने, त्यस्तै यो चाहिँ आमा बुवालाई बोकेर यो चाहिँ साल्पा पोखरीको चाहिँ परिक्रमा गरियो भने पुण्य प्राप्ति हुने, पापहरू पखालिने भन्ने धार्मिक विश्वास रहिआएको छ। यस पोखरीमा विशेष गरी एक्लै हिँड्दाखेरि यो साल्पा पोखरीको पोखरी छचल्किने र हामीलाई चाहिँ एकदम डर लाग्ने अवस्था पनि सिर्जना हुने गर्दछ। र विशेष गरी चाहिँ यो ऋषि पूर्णिमाको दिन यहाँ चाहिँ दुधहरू चढाउने, चामलहरू चढाउने, खिरहरू चढाउने जुन प्रचलन रहिआएको छ। र त्यो चढाइसकेपछि चाहिँ पोखरी पुरै सेतै हुने र त्यो सेतो भइसकेको लाई चाहिँ फेरि नागहरू आएर त्यसलाई चाहिँ खाने जुन धार्मिक विश्वास रहिआएको छ। साल्पा पोखरीमा शुद्ध मनले चिताएर वर मागेमा धन सम्पत्ति आर्जन हुने, रोग व्याधि चाहिँ नष्ट हुने र ज्ञान वृद्धि हुने धार्मिक विश्वास रहिआएको छ।
धार्मिक तथा सांस्कृतिक आस्थाको प्रतीक मानिएको साल्पाबाटै कतिपय कुलुङ धामीहरूले नाच्ने सिल नाचको उत्पत्ति भएको कुलुङ बिजुवाहरूले दावी गरेका छन्। धामी झाँक्री सहित तीर्थालु भक्तजनहरू साल्पा पुगेपछि आफ्नो शाखा सन्तानको सुस्वास्थ्य तथा दीर्घायु होस्, अन्नबालीको राम्रो उत्पादन तथा गाईबस्तु र पशुपक्षी राम्रो होस्, प्राकृतिक प्रकोपले दुःख नदियोस् भन्ने कामना गर्दै वरदान माग्ने चलन रहेको छ। हिमाली क्षेत्रमा पाइने जैविक विविधताले भरिपूर्ण साल्पा पोखरीको आसपासमा हिमाली वनहरू हाब्रे सल्ला, हिमाली लालीगुराँस, हिमाली थार, हिमाली खरायो तथा हिमाली सिमसार क्षेत्रमा बस्न मन पराउने सानो स्तनधारी वन्य जन्तुहरू पाइन्छ भने हुचिल, पानीहाँस, लाटकोसेरो र मौसमी चराचुरुङ्गी यस क्षेत्रका मुख्य आकर्षणका रूपमा लिन सकिन्छ।
यहाँ दर्शन गर्दा अनि गच्छेमा भएको जति सबै चाहिन्छ। यहाँ देवीलाई त्रिशूल चढाउनु पर्छ। अनि गच्छेमा छ हैँसे पुग्यो भने सबै गहना घन्टाहरू सबै सिन्दुर गाजल चढाउनु पर्छ। बेती पैसा सबै चढाउनु पर्छ। साल्पाई राजा, साल्पाई रानी, महाराजा, महारानी, थकु राजा, थकु रानी। भर माग, इच्छा माग्दा इच्छा देऊ, भर देऊ भनेर अनि भर माग्छु। आयु मागे आयु देऊ, गुनिस मागे गुनिस देऊ भन्छु। सबै अन्न पानीको साहा देऊ, आयु गुनिस सबै, अनि छोराछोरीको, लाला बाला केटाकेटीको, नाति पलान्तीको आयु देऊ, स्वस्थ गरिदेऊ भनेर माग्छु।
बेती पैसा चढाउँछु, सिन्दुर गाजल लगाउँछु। त्यहाँदेखि अनि सिन्दुर गाजल अक्षतापातीसँग फेरि सेवा दण्डवत गर्छु। म बुढी चाहिँ अब आयु पनि दिएकै भनौँ, सबै अन्न पानीको साह, सबै धन सम्पत्तिको साह पनि दिएकै भनौँ। अब रोग कष्टबाट पनि सरस्तै गर्। यहाँ देवी अनि नाग नागिनी, नाग नागिनी गैया सिकारी, गैया सिद्ध सिकारी, जल सिकारी नाग नागिनीको साथमा उहिले केछे केछे दर्शन नि पुर्खा चामसको मरनाङ आने मम थम्पा। तर मरनाङ पुर्खा चामत चिकम साथी अब हन्ना छास मम बक्सा म त थम्पा कुङक पुर्खा चिन चलनगा आसाइमी पासोमा हन्ना म तङ थङ्या कि।
साल्पा पोखरीको शिरमा रहेको प्रसिद्ध चुचुरा हो सिलुछो अर्थात् सिलिछो। धार्मिक हिसाबले होस् या सांस्कृतिक हिसाबले साल्पासँगै सिलुछोको नाम जोडिएको पाइन्छ। सिलुछो शब्द अपभ्रंश भएर सिलिछो भएको हो। त्यसै अनुरूप साल्पा सिलिछोबाट भोजपुर जिल्लाको तत्कालीन चारवटा गाविसहरू दोभाने, कुलुङ, खाटाम्मा र चौकीडाँडा मिलेर साल्पा सिलिछो गाउँपालिकाको नामकरण गरिएको हो। त्यस्तै सिलुछो पिक्कै नामबाट सङ्खुवा सभामा रहेको सिलिचोङ गाउँपालिकाको नामाङ्कन पनि गरिएको हो। अन्य किराँती समुदाय तथा नेपाली भाषीहरूले सिलिछोलाई सिलिचोङ, सिलिचुङ भनेर उच्चारण गरेको पाइन्छ। आदिवासी किराँत कुलुङ भाषामा राखिएको स्थापित नाम हो सिलुछो। सीको अर्थ सिङ, दाउरा, लुको अर्थ लुङ, ढुङ्गा र छोको अर्थ शिर वा चुचुरा भन्ने हुन्छ। यसरी विभिन्न सिङलुङ, दाउरा, ढुङ्गा, दाम्रो सिम्रो, भिर पाखा, यौ सोगो, खोला नाला र वन जङ्गलभन्दा निकै माथि शिरमा रहेकोले सिलुछो भनिएको हो। कतिपय स्थानीय कुलुङ पुर्खाहरूले सिलुको अर्थ जमिन वा भूभाग र छोको अर्थ शिर वा चुचुरा भनेर भन्ने गरेको पाइन्छ। समग्रमा जमिन अर्थात् भूभागको शिर नै सिलुछो हो।
सीको अर्थ सिङ, दाउरा पनि भन्छ र लुको अर्थ लुङ र छो भनेको चाहिँ चुचुरा। यसरी सारा भूभागको चाहिँ दाउरा, ढुङ्गा, माटो सबैको चुचुरामा रहेको भएकोले पनि यो सिलुछो रहन गएको मानिन्छ र यसलाई एउटा धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले र सांस्कृतिक हिसाबले यो सिलिछोको अत्यन्तै महत्त्व रहेको छ कि सङ्खुवासभाको सिलिचोङ गाउँपालिका, भोजपुर जिल्लाको साल्पा सिलिछो नामाङ्कनको गाउँपालिका र यसरी दुई दुईवटा गाउँपालिकाको नाम पनि यही सिलिछोको नामबाट नै रहन गएको छ। र केही अपभ्रंश भएर मात्र यहाँ सिलिचोङ वा सिलिछो भनिए तापनि यहाँ हाम्रो चाहिँ अन्ततोगत्वा यो सिलिचोङ अर्थात् सिलिछो, यो चुचुरो, यो सबै भूमि, जमिन, वन जङ्गल सबभन्दा चुचुरोमा रहेको यहाँनिर हामी सबैको जस्तै सायोचोङ भनेर पनि भन्छौँ। कुलुङ जातिहरूले तपाईँको शिर उच्च रहोस्, तपाईँको चाहिँ शिर उठिरहोस् भन्दाखेरि सिलुछो छोक्तो आमसाई पोन्चानुङ भनेर पनि भन्छौँ।
समुद्री सतहदेखि 4153 मिटरको उचाइमा अवस्थित सिलुछोलाई कुलुङ समुदायले आफ्नो ऐतिहासिक तथा सांस्कृतिक गौरव र स्वाभिमानको प्रतीकका रूपमा लिने गरेको पाइन्छ। कुलुङ संस्कार संस्कृतिमा शिर उठाउँदा होस् वा आशीर्वाद दिँदा सबैले सिलुछोलाई पुकारेको भेटिन्छ। लेच्चा सोङचा खिक्का सिलुछो बुकुरछो छोक्तो थोङचा, सदा स्वस्थ भई बाँचिरहनु, त्यसपछि सिलुछो र बुकुरको शिरमा पुगिरहनु भनेर कुलुङ पुर्खाहरूले आशीर्वाद व्यक्त गर्ने गर्दछन्। प्रत्येक व्यक्तिलाई हरेक कर्मको सफलता अर्थात् विजयको कामना गर्दा पनि सिलुछो जस्तै हुनु भन्ने गरिन्छ। यसकारण सिलुछोलाई कुलुङ जातिको एक प्रसिद्ध आशिष थलोको रूपमा समेत चिन्ने गरिन्छ।
समुद्री सतहदेखि 4153 मिटरको हाई अल्टिच्युडमा छौँ, जहाँ कि सिलुछोमा रहेका छौँ।
सिलुछो वास्तवमै किराँती कुलुङ भाषामा राखिएको नाम हो। सीको अर्थ सिंह, जसलाई नेपाली भाषामा दाउरा भनिन्छ। त्यस्तै लुको अर्थ लुङ, जसलाई नेपाली भाषामा ढुङ्गा भनिन्छ। त्यस्तै छोको अर्थ शिर। सिलुछो यसरी चाहिँ ठेट कुलुङ भाषामा राखिएको नाम रहेको छ। यस हिसाबले पनि किराँती कुलुङ जातिसँग सिलुछोको निकै अन्तर सम्बन्ध रहेको हामी अनुमान लगाउन सक्छौँ। विशेष गरेर हाम्रो पिता पुर्खाहरूले, हाम्रो बुवा आमाहरूले कुलुङ जातिलाई आशीर्वाद दिनुहुँदाखेरि लेच्चाव सोङचाव सिलुछो बुकुर्चो थक्तो थोङचाव भन्ने जुन चाहिँ एकदम टुक्का मिलाएर आशिष दिने, आशीर्वाद दिने प्रचलन पनि रहेको छ। लेच्चाव सोङचावको अर्थ बाँचिरहनु, एकदमै दीर्घायु हुनु भन्ने अर्थ लाग्दछ भने विशेष गरेर सिलुछो बुकुर्चो सोक्तो थोङचावको अर्थ चाहिँ सिलुछोको जुन हाई रहेको छ, उचाइ रहेको छ 4153 मिटर, यत्तिकै उचाइमा आफ्नो चाहिँ सफलताले चुमिरहनु र विशेष गरेर स्वास्थ्यको हिसाबले, ज्ञानको हिसाबले र विशेष गरेर हरेक तौरबाट चाहिँ यो उचाइ चाहिँ सफलताले चुमिरहनु भन्ने अर्थ लाग्दछ। यसरी आशीर्वाद दिने चलन पनि कुलुङ जातिमा रहेको छ। यस हिसाबले पनि कुलुङ जाति र सिलुछोको अन्तर सम्बन्ध जसरी नङ र मासुको सम्बन्ध रहेको छ, त्यसरी नै सिलुछो र किराँती कुलुङ जातिको अन्तर सम्बन्ध एकदमै एक अर्कामा परिपूरक रहेको छ।
कुलुङ परम्परा अनुसार धामी बिजुवाहरूले सम्पूर्ण पूजाआजा र धार्मिक कार्य गर्दा तीन चुलाबाट पुकार्दै लगेर कुलुपोङ्खो हुँदै साल्पा पोखरी भएर सिलुछोमा पुग्ने गरेको पाइन्छ। सिलुछोमा पुगेर सबै कुलदेवता, धामीको गुरु र आफ्नो शिर उठाउने, सम्झाउने, बुझाउने, विद्या माग्ने गरेको पाइन्छ। कुलुङ सेलेमोप र देमोप धामीहरू सिलुछोको शिरमा आफ्नो गुरु र देवता बस्ने गरेको विश्वास गर्दछन्। साल्पा र सिलुछोलाई आफ्नो गुरु मान्दै उनीहरूले शक्ति र आशीर्वाद माग्ने गरेको पाइन्छ।
किराँत कुलुङ परम्परा अनुसार धार्मिक सांस्कृतिक हाम्रो कार्यहरू गर्दा कुलुङ धामीहरूले कुलुपोङ्खो, साल्पा पोखरी र सिलुचोलाई शक्तिको रूपमा मान्दछन् र कुलुङ धामी सेलेमोप तेमोपहरूले आफ्नो शक्तिको लागि साल्पा सिलुचोलाई मान्दछन्। हाम्रा कुलुङ धामी बिजुवाहरू पहिला धामी बिजुवा उत्पन्न हुने बित्तिकै यस साल्पा सिलुछोको दर्शन गर्न, शक्ति माग्न, विद्या माग्नको लागि यस साल्पा सिलुछोमा दर्शन गर्न आउने गर्दछन्, जसले गर्दा कुलुङ धामीहरूले यस साल्पा सिलुछोबाट शक्ति प्राप्त गर्ने भएको हुनाले यसलाई आफ्नो शक्तिको, आफ्नो गुरुको प्रतीकको रूपमा लिने गरेको पाइन्छ।
कुलुङ जातिको उद्गम स्थल महाकुलुङ क्षेत्रकै धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक हिसाबले एउटा इतिहास बोकेर पुस्तौँदेखि उभिएको सिलुछो प्राकृतिक दृश्यावलोकनका लागि आफैमा एक सुन्दर भ्यू पोइन्टको रूपमा मान्न सकिन्छ, जहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से, नुत्से, चामलाङ, आमादब्लम, मेरापिक, चारपाटे, नुम्बु र 8000 मिटरभन्दा अग्लो विश्वको 14वटा हिमालमध्ये 14औं स्थानमा रहेको चाइनाको सिसापाङमा लगायत 22वटा भन्दा बढी हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ।
यो हाम्रो महाकुलुङ गाउँपालिका र विशेष गरी भोजपुरको साल्पा सिलुछोको बिचमा रहेको सिलुछो चाहिँ एउटा हाम्रो कुलुङहरूको इतिहास बोकेर वर्षौँदेखि उभिएको एउटा शिखर हो। यहाँबाट चाहिँ जुन विभिन्न हिमालहरू, त्यसै गरी तराईका फाँटहरू हेर्नको लागि चाहिँ यो एउटा भ्यू पोइन्टको रूपमा पनि लिन सकिन्छ। हिमालहरूमा भन्नुपर्दाखेरि विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि लिएर चारपाटे हिमाल, लोत्से, नुप्से, त्यसै गरी चाहिँ महाकालु, कञ्चनजङ्घा, त्यस्तै गरी चाइनाको हिमाल सिसापाङमा पनि देख्न सकिन्छ। त्यसै गरी यहाँबाट चाहिँ थुप्रै 22वटा जति चुचुराहरू देख्न पाइन्छ भने तराईका फाँटहरू, अरुण उपत्यका, त्यसै गरी खातबारी, भोजपुरका विभिन्न ठाउँहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ।
हिमालका साथै सिलुछोबाट केनपा, गबित्ता, बुकुर, पोपोमा, साहुनीछो, चुचुमा, ग्याङखर्क, पोमलालुङ, पिके डाँडा लगायतका सुन्दर ठाउँहरू देख्न सकिन्छ भने तराईका भूभागहरू अरुण उपत्यका, सङ्खुवासभाको खाँदबारी, मोरङ, झापा र सुनसरीका केही फाँटहरू, त्यस्तै धनकुटा, ताप्लेजुङ, भोजपुर, खोटाङ र सोलुखुम्बुका भूभागहरू मजाले हेर्न सकिन्छ। सिलुछोलाई सूर्योदय र सूर्यास्तको दृश्य हेर्नलाई भने विश्वकै सर्वोत्कृष्ट थलोको रूपमा मान्न सकिन्छ।
सिलुछोको टपमा आइपुगेका छौँ र विशेष गरेर 4153 मिटर उचाइमा हामी सामुद्रिक सतहबाट छौँ। यति बेला पछाडिपट्टि हामी अत्यन्त सुन्दर हिमालका दृश्यहरू हामी देख्न सक्छौँ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, नोत्से, मकालु, मेरापिक, चारपट्टि हिमाल, गौरीशङ्कर, चाम्लाङ लगायतका दर्जनौँ हिमाल हामी देख्न सक्छौँ। हामीले भर्खरै मात्र यहाँबाट सनराइज पनि अवलोकन गरेका छौँ र त्यस्तै गरी यहाँबाट अरुण भ्याली, तराईका बेल्टहरू, तुमलिङटार, खाँदबारी, पाखरीबास, चैनपुरसम्म हामी सजिलैसँग निहाल्न सक्छौँ भनेदेखि बुकुरछो, केन्पा, चुचुमा, पोपोमा, पिके डाँडा, ज्ञानखर्क, गबित्ता, साउनेछो, कङ्केलो छो लगायतका पिकहरू पनि हामी मजाले अवलोकन गर्न सक्छौँ। साँच्चै नै यो सिलिछोको उचाइमा आएर यहाँबाट देखिने, यहाँबाट निहाल्न सकिने अत्यन्त सुन्दर दृश्यहरू, अत्यन्त सुन्दर हिमालका दृश्यहरू र सनराइजका दृश्यहरूले हामी साँच्चै नै आनन्दित भएका छौँ।
भूमि, भाषा र जाति परिपूरक मानिन्छ। जुन भूमिमा जुन जातिको आदिमकालदेखि बसोबास रहेको छ, त्यही जातिकै भाषामा सोही भूमि वा भूगोलको नाम रहेको पाइन्छ। जसरी कुलुपोङ्खो, साल्पा र सिलुछो कुलुङ भाषामा नाम स्थापित रहेको छ। सो क्षेत्रमा सबैभन्दा आदिम युगमा खोरिया फार्दै कुलुङहरूकै पुर्खा पुगेका थिए भन्न सकिन्छ। कुलुङ वंशावली अनुसार रोदु किराँतका दाजुभाइहरूमध्ये खम्बुहोङ वंशका दिस्मी हुँदै खप हुँदै कुलुङ जातिको पुर्खा छेम्सी मिनापोङ्खो हाल खुम्बुबाट दुधकोशीको किनारै किनार आएर खोटाङको रावा खोलामा बसेका थिए। त्यसपछि सोलुखुम्बुको सोताङ हुलुमा आएर बसेका थिए। छेम्सीले राताप्खुसँग भूमि साटेपछि दाजु ताम्सीलाई रावा खोलामा लिन गएर महाकुलुङको छेस्काममा ल्याएर छोडेका थिए। त्यसपछि पुनः छेम्सी रावा खोला फर्कदा खालिङको पुर्खा माप्यसँग भेट भएको थियो। दुवैजनाले खुवलु लामछाममा जाने सल्लाह गरेर छेम्सी र माप्य खुवलु लामछाममा गएका थिए। खुवलु लामछामबाट दुई पुर्खाहरू अरुण नदी आसपास हुँदै कार्तिके घाट निस्केका थिए। कार्तिके घाटबाट सङ्खुवा खोला हुँदै साल्पा पोखरी, सिलुछो र कुलुपोङ्खो निस्केका थिए। त्यसपछि महाकुलुङ गुदेल पुगेर गुदेलबाट कोङ्केलुछो हुँदै पाँच पोखरी पुगेका किंवदन्ती रहेको छ। महाकुलुङ भूमि र आसपासका क्षेत्रमा मानव सभ्यताको विकासक्रम तिनै छेम्सी, ताम्सी, खप्दुलु र राताप्खु चार पुर्खाकै पालादेखि भएको देखिन्छ। ती पुर्खाहरूको नामसँगै थुप्रै भूगोल वा भूमिको नामको विकास भएको र थुप्रै सभ्यताको विकास भएको देखिन्छ। त्यसैले कुलुपोङ्खो, साल्पा र सिलुछोको नामकरण पनि त्यही छेम्सी र माप्य पुर्खाहरूकै पालामा भएको मान्न सकिन्छ।
हाम्रो कुलुङको पुर्खा छेम्सी, खालिङको पुर्खा माक्पे। खुवालुङदेखि हिँड्दै आउनुभयो, अरुणको खोला हिँड्दै आउनुभयो अनि कार्तिके घाटमा निस्किनुभयो। सङ्खुवा खोलै खोला हिँडेर आउनुहुँदा साल्पा पोखरीमा निस्कियो। पोखरीदेखि सिलुछो जानुभयो, सिलुछोदेखि कुलुपङ्खो हुँदै गुदेल झर्नुभयो। गुदेलदेखि दुवैजना पुर्खाहरू पाँच पोखरी जानुभएको थियो। पाँच पोखरीमा खालिङको पुर्खा माक्पेले कुलुङ भाषामा चाहिँ वसो भन्छौँ, वसोले चिरेर खालिङको पुर्खा तरिसक्यो। हाम्रो कुलुङको पुर्खा चाहिँ छेम्सी चाहिँ वारी नै रह्यो। पुर्खाले भन्नुभयो, तिमी अब तर्नु सक्दैनौ, अब फर्किनु भन्नुभयो। कुलुङको पुर्खा छेम्सी फर्किनुभयो अनि भस्मे फारेर तिनै बस्नु थाल्नुभयो। हाम्रो पुर्खा छेम्सी भन्ने ठाउँमा बस्नु थाल्नु भएको छ। त्यतिखेरदेखि नै साल्पा सिलुछोमा दर्शन गर्नु आउनुभएको थियो। यही भएर नै साल्पा सिलुछो पत्ता लगाउने हाम्रो कुलुङ पुर्खा छेम्सी नै हो।
दैवी शक्ति र आफ्नो पितृ खाल देवी देवतामा विश्वास राख्ने किराँत कुलुङ जातिको परम्पराले आफ्नो वरिपरिका प्रकृतिसँग असाध्यै गहन सम्बन्ध रहेको तथ्य पुष्टि हुन्छ भने कुलुङ समुदायको परम्परागत रीतिरिवाजले प्रकृतिलाई स्वच्छ राख्न र संरक्षणमा समेत रचनात्मक भूमिका रहेको अर्थ्याउन सकिन्छ। कुलुपोङ्खो, साल्पा पोखरी र सिलुछो पिक जस्ता प्राकृतिक स्रोत साधनको संरक्षण तथा सम्वर्धन त्यस क्षेत्रका बासिन्दा कुलुङ समुदायले पुस्तौँदेखि गर्दै आइरहेको छ।
साल्पा र सिलुछोको आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि समेत महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको देखिन्छ। कुलुपोङ्खो, साल्पा र सिलुछो पर्यावरणीय संरक्षणको दृष्टिले समेत निकै महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्र खोटाङ, भोजपुर र सोलुखुम्बुको तल्लो क्षेत्रमा विकास हुँदै गइरहेको मुन्धुम ट्रेलसँग समेत सजिलै जोडिएको छ। यस ठाउँको पर्यावरणको संरक्षण र प्रवर्धन गरी पर्यटनको विकास गर्न सकिने प्रचुर सम्भावना देखिएको छ। कुलुपोङ्खो, साल्पा र सिलुछो पर्यटकीय क्षेत्रको रूपमा विश्व बजारसम्म प्रचार प्रसार गरी एक महत्त्वपूर्ण तथा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सकिन्छ। आवश्यक पूर्वाधारको विकास गरी पर्यटन प्रवर्धन गर्न सक्यो भने कुलुपोङ्खो, साल्पा र सिलुछो वरिपरिका कुलुङ बस्तीमा आर्थिक कायापलट हुने प्रबल सम्भावना देखिन्छ।
यो कुलुपङ्खु नाम कसरी रह्यो भन्ने कुरा मैले पूर्वजहरूबाट सुनेअनुसार सोलुखुम्बुको बुङबाट आउनुहुने युवा ठिम्मा बाघ भन्ने भेडीगोठ लिएर कुलुपङ्खु डाँडामा आएर बास बस्नु भएछ। त्यहाँ आएर बास बस्दाखेरि सपनामा लिमखिम तालेवा तुलोमा तौलिँदाखेरि लिमखिम चाहिँ धार्नी पुगेको हुनाले उहाँ लिमखिममा आएर बास बस्नु भएछ र त्यहाँ आएर त्यहाँ बिहा गरेर बस्नु भएछ। त्यस पछाडि 3 नम्बर र 4 नम्बर भन्ने चलन थियो पहिला मैले जान्दासम्म पनि, अहिले सोलुखुम्बु र भोजपुर भनिन्छ। त्यसको बिचमा कुलुपङ्खु डाँडाको सिमाना राखेर 3 नम्बरको दाजुभाइलाई र आफ्नो भोजपुरको मेरो र तेरो भनेर बिचमा माने बनाउनु उहाँले मन गर्नुभएको रहेछ। उहाँले सक्नु भएन रहेछ। उहाँको ती ठिम्बा बाघ भन्ने हजुरबाले बनाउनु नसकेपछि उहाँको छोरा नातिहरू कृष्णधन भन्ने कुलुङले माने बनाएको रहेछ। मेरो ससुराले मच्छिन्द्रबहादुर राईले मर्मत गरेको मलाई थाहा छ। साल्पा पोखरीको बार पर्खाल लगाउने, त्यसको सुरक्षा गर्ने आदि इत्यादि मेरो ससुरा मच्छिन्द्रबहादुर राईले कुलुङले गरिरहेको थाहा छ मलाई। र यो जुन प्राकृतिकले दिएको सिलुछो छ त्यो माथि त्यहाँको वरिपरिको संरचनाहरू भत्काउनु हुँदैन, बिगार्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन भनेर मैले पनि भनिरहेको छु। सिलिछोको शिरमा हामीले जथाभावी कोट्याउने, खन्ने, खोर्सिने गर्नु हुँदैन भनेको मैले सुनेको छु।
जुन ठाउँमा जुन जातिको उत्पत्ति हुन्छ त्यस जातिको भाषाबाट त्यहाँ चाहिँ नामाङ्कन गरिएको हुन्छ र त्यस ठाउँमा गएर अरू भाषाबाट त्यहाँ नामाङ्कन गर्न पनि मिल्दैन, त्यो कहिले पनि हुँदैन। जस्तै उदाहरणको लागि अब चाइनिज नाम, चाइनिज चाइना भयो भने चाइनिज नाम हुन्छ, अमेरिका गयो भने अमेरिकाको नाम हुन्छ, अमेरिकन भाषामा नाम हुन्छ, हरेक आफ्ना आफ्ना भाषामा नाम हुन्छ। त्यसकारण त्यहाँ सिलुछो कुलुपङ्खो भनेको कुलुङ भाषामा राखिएको हुनाले कुनै त्यसमा चाहिँ कुनै नेपाली भाषा, कुनै जातिको भाषा त्यहाँ लगेर जबरजस्ती पस्ने कुरा हुँदैन। कुलुपङ्खो भनेको चाहिँ के हो भने कुलुङहरूको उत्पत्ति हुने ठाउँ र कुलु भनेको कुलुङ भइहाल्यो, पोखो भनेको कुलुङ, पोङ्खो भनेको कुलुङहरूको उत्पत्ति हुने ठाउँ हो। त्यसमा चाहिँ सिलुछो पनि जोडिएको हुन्छ। साल्पा भनेको चाहिँ एउटा हाम्रो एउटा लाम्चो लाम्चो पोखरी भएको हुनाले कुलुङ्गेहरूले त्यसलाई चाहिँ एउटा लाम्चो पोखरी भनेर नाम दिएको हो। त्यसलाई नेपालीमा उल्टा गर्दाखेरि साल्पा पोखरी भन्छ। पोखरी कुलुङ भाषामा पोखरी भनेको चाहिँ पोखरी हो, साल्पा भनेको चाहिँ एउटा लाम्चो ससल्पा भन्छ।
विशेष गरी प्रकृति पूजक किराँती समुदायमा परापूर्वकालदेखि मिथककै रूपमा भए पनि धार्मिक एवं सांस्कृतिक आस्था र विश्वासको केन्द्रबिन्दु बनेको यो पवित्र स्थल हो साल्पा सिलुछो र कुलुपङ्खो। हिमालयन एन्थ्रोपोलोजीको मान्यता अनुसार आत्मा तथा मृतात्मा विचरण गर्ने मार्गको विशेष दिशा र स्थल भूमिमार्गद्वारा नै तय हुने गरेको बताउँछन्, जसलाई रिचुअल जर्नी भनिएको छ, जसलाई मौखिक यात्रा अर्थात् भर्बल इटिनरेरी भनेर पनि बुझ्न सकिन्छ। एन्थ्रोपोलोजिस्ट निकोलस एलनले त बौद्धिक भाषीहरू यानि भोट बर्मेलीहरूको रिचुअल जर्नी हरिजेन्टल डाइरेक्सन अर्थात् तेर्सो दिशा हुने र इन्डो आर्यनहरूको रिचुअल जर्नी भने भर्चुअल डाइरेक्सन अर्थात् ठाडो दिशा यानि आकाश र पतालको दिशामा आधारित स्वर्ग र नर्क हुने गरेको बताउँछन्। यस्तो किसिमले तयार भएको युगौंदेखिको आम धारणा अनुसार ती आत्माहरूको यात्रा विशेष आफ्नो पूर्वजहरूको उत्पत्तितर्फको यात्रालाई नै गन्तव्यको बिन्दु मान्ने गरेको बताइन्छ, जसमा विशेष झाँक्रीवाद अथवा शमानिजममा अफिसियन्ट वा बिजुवा धामीहरूले आफ्नो रिचुअल जर्नी तय गर्दा यसरी भूमि मार्गद्वारा नै हरिजन्टल डाइरेक्सनतर्फ मुन्दुमे प्रथाको भर्बल इटनरेरीद्वारा आफ्नो यात्रा तय गर्ने गर्दछन्। बिजुवा अथवा झाँक्रीद्वारा सम्पन्न हुने मौखिक यात्रा अनुसार एक प्रमुख गन्तव्य स्थल मध्ये साल्पा सिलुछो वा सिलिचोङ पनि हो, जो कुलुपोङ्खो पार गरेर मात्र पुग्न सकिन्छ भन्ने आम धारणा रहेको पाइन्छ। कुलुपोङ्खो साल्पा सिलुछो वा सिलिछो वा सिलिचोङ वा सिलिचुङ जस्ता भिन्न शब्दहरूको शाब्दिक व्युत्पत्तिको स्रोत पनि पक्कै किराँती मूलका कुलुङ समुदायबाट नै आविर्भाव भएको भनेर बुझ्न गाह्रो हुँदैन, किनभने यस केन्द्रको वरिपरि बसोबास भएको निकट बस्तीहरूमा परापूर्वकालदेखि नै किराँती कुलुङ समुदायको सघन बस्ती रहिआएको तथ्यले नै बलियो प्रमाण दिने गरेको देखिन्छ।
छेसकाम आइयो। छेसकाम भनेको चाहिँ हाम्रो ताम्दा दुबेको छेन्दा मयुको पनि भनिन्छ। त्यहाँबाट चाहिँ छेसकाममा धेरै नै वृद्धि भयो। त्यसपछि पुर्खाहरू चाहिँ हाम्रो सातदी तनहुँ चामगुदे लगाइएको छ। त्यसपछि चाहिँ सुरु गर्नु यहाँ चाहिँ देवताको सेवा गर्न आइएको हो। त्यसपछि सुरु भइयो। कुलुङकै पुर्खा पहिला चाहिँ हाम्रो यहाँ हाम्रो बाजेहरूले चाहिँ पहिला सुरु गर्न थालेको यहाँनिर। छेम्छो हाम्रो सुरुवात चाहिँ बाजे। त्यहाँनिर खासै भेटी पैसा, त्यसपछि त्रिशूल, घन्टी, अब जस्तो आफ्नो भ्याएको अनुसार जे पनि चढाउँदा हुन्छ। यहाँ देवताको थान चाहिँ यहाँ छ। त्रिशूल अनि घन्टी, ताँबो, कुन्द है, अनि घिउ, यो कोइला, यसो धुप बालेर चाहिँ सेवा गर्ने त्यो त्यति हो। रिकितर पुण्यमा चाहिँ अलिकति तीर्थयात्री कमी हुन्छ। यो कार्तिकी पुण्य अथवा चाहिँ यो धन्य पुण्य, त्यसमा चाहिँ धेरैजना चाहिँ धामीहरू आउने चलन हुन्छ।